5 वर्षमा गरेन भने त्यही घन्टीले हामीलाई हानिदिनु होला। त्यो भ्रष्टाचार व्यतिथि हुन्न त्यो भने अहिले भन्छ नि स्विजरल्यान्ड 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 भन्दा नि उनको बाउ छ नि।
यति बेला मसँग हुनुहुन्छ रुकुम पूर्वबाट प्रत्यक्ष उम्मेद्वार रास्वपाबाट र रास्वपाका जिल्ला सभापति तथा रुकुम पूर्वबाट अहिले हुन लागेको प्रतिनिधि सभाको निर्वाचनको लागि प्रत्यक्ष उम्मेद्वार लखन कुमार थापा हुनुहुन्छ मसँग। यति बेला घर दैलो गर्दै गर्दा मैले भेटाएको छु, उहाँसँग थोरै संवाद गर्ने मैले प्रयास गरेको छु। यहाँलाई स्वागत छ,
धन्यवाद, नमस्कार।
घर दैलो कार्यक्रममा हुनुहुन्छ।
हजुर,
कस्तो पाउनुभयो जनताको मत? यति धेरै ठाउँहरूमा पनि घुमिसक्नु भयो होला, जिल्लाका धेरै ठाउँहरू गाउँहरू घुमिसक्नुभयो,
धेरै ठाउँ घुमिसक्यो। रुकुम पूर्व करिबन सिस्ने एक र एकमा जान सकिएन र पेलमा जाने भनेर गएको। हामी अलि त बिरामी भयो हुनाले साथीहरू बिरामी भयो, त्यो भएर फर्क्यौँ।
अनि के पाउनुभयो त मत? कति जति पाउनु होला जस्तो लाग्यो तपाईँ? जित्नु हुन्छ होला जस्तो त कस्तो लागेको छ? तपाईँले चाहिँ अनुमान त गरिसक्नु भयो होला।
यस्तो छ, जनताहरू पुराना दलदेखि रुष्ट भइसकेका छन् होइन, अब नयाँ खोजिरहेछन् के मान्छेहरूले। अब यहाँको पूर्व रुकुमको जनतालाई कतिसम्म पीडा छ भन्ने कुरो त हामीले बुझ्यौँ नि होइन। योभन्दा पहिला त म त नेतै मान्दैन थिएँ, तर अहिले आएर नेता भइसक्दाखेरि र जुन घर दैलो कार्यक्रममा जाँदै गर्दा त्यहाँको पीडा देख्दा, त्यहाँको दुःख देख्दा, आफैले भोग्या दुःख त्यहाँ भोगिरहेछन्। जुन सञ्चार छैन, बाटोघाटो छैन, त्यस्तालाई अलि त प्राथमिकता नदिएको सरकारले पनि त्यस्तो देखियो।
अनि तपाईँ त प्राय यो घर दैलो कार्यक्रममा चुनावी अभियानको यो कार्यक्रममा चाहिँ एक्लै हिँडेको देखिन्छ। तपाईँका कार्यकर्ताहरू नभएका हुन् कि तपाईँसँग पैसा नभए हुन् कि खर्च गर्ने, के हो खास कारण?
यस्तो हो, साथीहरूले विदेशबाट हामीलाई धेरै पैसा हालिदिनु भएको छ, नहालिदिनु होइन, कोहीले 10,000, कोहीले 5,000, कोहीले गाडी नै भनिदिनु भएको छ होइन। तर त्यो कस्तो भने 27 लाख रुपियाँ खर्च गर्ने भनेर त्यो उसले निर्वाचन आयोगले भनेको छ भने सम्म खर्च गर्ने भनेको छ।
27 लाखसम्म खर्च गर्ने होला,
तर
करोडौँ गरिसकेको अरू पार्टीहरूले।
यस्तो छ, अरूले गरे होला नगरे होला नि त्यो हामीले, तर एउटै गाडी दुई तिनवटा गाडी घुमाउँदा त यहाँ 20-25 लाख सिद्धिसक्यो है। तर त्यो 8-10वटा गाडी घुमाउँछन्, 15-20 जना कार्यकर्ता घुमाउँछन्, त्यो कसरी घुमाउँछन् त्यो त मैले अहिले करोडौँ होइन 5-6 करोड सिद्धिसक्यो होला जस्तो लाग्छ। म एक्लै घुमिरहेको छु।
तपाईँको पनि 20 जति गयो।
मेरो 15-20 गइसक्यो। यस्तो दुःख लागेको छ, कसरी कमाऊँ मलाई थाहा छ होइन। तर परिवार
तपाईँलाई सहयोग चाहिँ कति जति आयो त सभापतिज्यू?
मलाई 1.5-2 लाख समथिङ पुग्यो होला, त्यो यकिन मलाई थाहा छैन। हाम्रो मालबहादुर मल्लज्यूसँग छ त्यो पैसा, किनभने त्यो निर्वाचन खातामा छ। तर अहिले जो गरिरहेको छु म मेरै तर्फबाट गरिरहेको छु,
सहयोग आयो 1.5-2 लाख मात्रै, अनि तपाईँले आफ्नो अरू चाहिँ 15-20 लाख खर्च भयो भन्नुहुन्छ, त्यो आफ्नै खर्च गरिराख्नु भएको छ कि पार्टीले पनि सहयोग गरेको छ?
एकदम नितान्त आफ्नै गरिरहेको छु। नै पार्टीले 1 रुपियाँ दिएको छैन, झन्डाहरू पठाइदिएको थियो, अरू त 1 रुपियाँ केही पनि दिएको छैन। तर मैले माग गरिरहेको छु, कोही कसैले पनि आर्थिक विषयमा कुरा नगर्नुहोस्, अरू विषयमा भन्नुहोस्, के सहयोग गर्न सक्छौँ भन्छन्। अब
अनि तपाईँले आँट त गर्नुभएकै हो, रुकुम पूर्वबाट एउटा नयाँ पार्टी पनि हो, पहिलोपटक हो यो उम्मेदवारी चाहिँ आएको रास्वपाबाट। फेरि एउटा ठुलो हेभी वेट भएका उम्मेदवार पुष्पकमल दाहाल प्रचण्ड पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री, तपाईँको प्रतिस्पर्धीको रूपमा उहाँसँग लड्नु पनि पर्नेछ भनेपछि पहिलोचोटि पनि उठ्दै हुनुहुन्छ भने तपाईँले आँट त गर्नुभएकै हो।
आँट मेरो त फेरि लक पनि अलगैको लक छ क्या। यो रुकुमकोटवासी पूर्व रुकुमवासीलाई थाहा छ होइन, म कस्तो व्यक्ति हुँ र के हो भनेर। यहाँसम्म पुग्नु भनेको एउटा लक पनि हो मेरो होइन। तर यो रुकुम पूर्वलाई जनताले जस्तो मलाई जिताउनु भयो भने जनताले 5 वर्षपछि लखन कहाँ छ भनी खोज्नु परोस् के, त्यस्तो विकास गर्नु पर्यो के। यहाँ त सबै भ्रष्टाचार व्यथिति के छैन यहाँ भन्नुहोस् त, तपाईँहरूले पनि देख्नु भएको छ हो। त्यो भ्रष्टाचार व्यथिति हुन्न त्यो भने अहिले भन्छ नि स्विजरल्यान्ड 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 भन्दा नि उनको बाउ छ नि, गुप्त दह छ, पुता हिमाल छ, सिस्ने हिमाल छ, कमलताल छ, भूमेका विभिन्न चौरी लेकहरू छन्, कस्ता कस्ता राम्रा छन्, तर तिनीहरूलाई कसैको ध्यान गएको छैन। तामा खाने यहीँ छ, पितल खाने यहीँ छ, गर्न सके इच्छा शक्ति हुनु पर्यो, इच्छा शक्ति पनि छैन के, थेर रहेनछ सरकारसँग।
जस्तो पहिलाका नेताहरू यहाँबाट जित्दै जाँदै गर्दै अब ठुल्ठुला यस्तै आश्वासन जनतालाई दिँदै फेरि त्यो पुरा नगर्दै गरेका उदाहरणहरू छन्। त्यही भएर जनता पनि अब नेताहरूबाट एकदमै निराश भएको स्थिति छ। तपाईँले पनि त्यो भेटाइसक्नु भएको छ। अब तपाईँले पनि त्यस्तै खालका झुटा आश्वासन बाँडिराख्नु भएको छ कि त्यो पुरा गर्नुहुन्छ पछि?
म जनताको माझमा जाँदा कहिले पनि म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेकै छैन, तर मेरो भिजन छन्, मैले के गर्छु भन्ने कुरो मलाई थाहा छ। रुकुम पूर्वलाई कसरी मैले भनिसकेको छु, 76 जिल्लाको मान्छेले एकछिन सोचोस् कि पूर्व रुकुम घुमेर आउँ भनेर, त्यस्तो चिज बनाउने सोच छ कि मेरो। तर अब जनताको हातको कुरो र हाम्रो सरकार पनि हुनु पर्यो होइन। जस्तो अहिले हाम्रो सरकार त कन्फर्म छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार कन्फर्म हुन्छ। तर कस्तो हो भने अब यहाँको तुलनामा त्यत्रो पैसा खर्च गर्न सक्ने त म त सकेन। त्यो यो पैसा खर्च गर्न नसकोस्, अर्कोचोटि चुनाव लड्दाखेरि कोही माइकालाल पनि गएर घर दैलो नगरोस् कि, त्यस्तो विकास गरोस् कि। जस्तो मैले विकास गरेँ भने लखनले घर दैलो गर्नु नपरोस्, सिधै उनीहरूले लखन कहाँ छ भनेर खोजेर चुनावी चिन्हमा भोट हालौँ कि, त्यस्तो सोच बनाएको छौँ कि हामी, त्यस्तो भिजन पनि छ।
अब अन्तिम प्रश्न तपाईँलाई, तपाईँले रुकुम पूर्वका अधिकांश गाउँठाउँहरू घुमिसक्नु भएको छ, यसपटक घर दैलो कार्यक्रमको अभियानमा घुमिसक्नु भएको छ। अब तपाईँले घुम्दै गर्दा चाहिँ जनताको मुख्य समस्याहरू के के रहेछन् त, के भेटाउनु भयो? 1 2 3 मुख्य समस्या।
मुख्य समस्या भनेको यहाँ बाटो घाटो, शिक्षा, स्वास्थ्य के छ के छैन भन्नु न, यहाँ समस्यै समस्या छ। रुकुमकोटमा बसेर मात्रै समस्या समाधान हुँदैन। सिस्नेको 1 नम्बर जानुहोस्, पेलमा जानुहोस् होइन, त्यत्रो धोरपाटन आरक्षणहरू छन्, त्यहाँ पुग्ने साधनै छैनन् होइन। बाटो मैकोट जाँदाखेरि बाटो कस्तो छ है, तिनी चिजहरूको समस्याको समाधान कहिले पनि गर्न सकेका रहेनछन् र गर्दैनन् जस्तो पनि लाग्छ। एकपटक राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्हमा छाप लगाई विजय गराइदिनु भयो भने बल्ल त्यस पछाडि म घर दैलो गर्नेछु कि यो जुन भोट मागिरहेको छु नि त्यो घर दैलो गर्नेछु। त्यहाँको सामूहिक समस्या के छ, तपाईँहरूलाई नभई नहुने समस्या के छ होइन, बाटो नपुगेको बाटो पुर्याइदिने, खानेपानी छैन खानेपानी त्यो पुर्याउन कुनै ऊ गर्नु पर्दैन के, धेरै ठुलो ऊ पनि छैन, त्यो समस्या पनि छैन। यहाँ त भोट बैङ्क बनाएछन्, आधा बाटो खन्दैछन् अनि आधा फेरि बिचमा गएर बाटो खनिदिरहेछन् 2 नम्बरमा, एक सिस्ने 1 र 2 को कुरै गर्दाखेरि भोट माग्नलाई, भोट बैङ्क बनाउनलाई।
भोट माग्नलाई।
त्यो अहिले जुन चुनाव आइरहेछ कोतरी राय देख्नु भएको छ कतै कतै, यो होइन के, पारदर्शिता हुनु पर्यो होइन, जनतालाई रुझाउने चिजहरू हुनु पर्यो। यहाँ त के छ, अब जनताहरूलाई झुटा आश्वासना दिने अनि मत ल्याउने र जित विजय जुलुस मनाउने अनि त्यस पछाडि काठमाडौँ गई हराउने, न हाम्रा फोन उठाउने न जनताका फोन उठाउने। यो मैले यतिचोटि भन्छु कि यो जित भनेको जनताको हुनु पर्यो के, हामी जनप्रतिनिधिको होइन के, जनताको जित हुनु पर्यो, जनताले सोच्नु पर्यो। अनि पो 10-15 वर्ष राज गरेका ठाउँ पनि त छन् नि होइन, जनप्रतिनिधिले त्यति नगरेर त तिनलाई भोट दिए होइनन्। त्यसकारण मैले यति भन्छु, एकचोटि पूर्व रुकुमवासीलाई घन्टी चुनाव चिन्हमा छाप लगाई एकचोटि 5 वर्ष त हेर्नुहोस्, 5 वर्षमा गरेन भने त्यही घन्टीले हामीलाई हानिदिनु होला। एकचोटि घन्टी चुनाव चिन्हमा छाप लगाई अत्याधिक बहुमतले विजय गराइदिनुहोस् त, काया पलट गरिदिनुहोस् त, इतिहासमा नाम लेखाउने गरिदिनुहोस् त। तपाईँहरूको यो गुण कसरी तिर्छु भन्ने कुरा मलाई थाहा छ।
हस्, समयको लागि धन्यवाद र तपाईँलाई जितको शुभकामना पनि छ।
धन्यवाद, धन्यवाद।